तपाईको घरमा भएको दालचिनीले बनाउँछ तपाईको भाग्य। दालचिनी भनेर तपाईलाई थाहा छ नि, प्राय मान्छेको घरमा दालचिनी हुन्छ नै। दालचिनी नहुने घर प्राय हुँदैन भन्दा पनि हुन्छ। दालचिनीको प्रयोग हामीले विभिन्न तौर तरिकाले गरेका हुन्छौँ, हैन? हामीलाई चिसो लाग्यो, रुगाखोकी लाग्यो, दालचिनीलाई प्रयोग गरिरहेका हुन्छौँ। दालचिनीलाई चियामा हालेर खाइरहेका हुन्छौँ। आफ्नो किसिमले यसको स्वाद लिइरहेका हुन्छौँ, यसको सदुपयोग गरिरहेका हुन्छौँ। अब यो खानाका रूपमा अथवा हामीले विभिन्न तरिकाले दालचिनीलाई खाने कुराहरू मात्र नभएर यहाँ प्रयोगका विषयमा अन्य हिसाबले पनि प्रयोग गर्न सकिने र त्यसबाट लाभ लिन सकिने विषय म यहाँ जोड्न आइपुगेको छु। यो अत्यन्त मिठो, अत्यन्त स्वादिलो, यो वासनादार दालचिनीले के के गर्न सक्छ त, हामीलाई कस्तो कस्तो समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न सक्छ त? एउटा विधि, जुन विधि दालचिनीसँग सम्बन्धित छ, जुन दालचिनीले तपाई हाम्रो भाग्यलाई मजबुत बनाउँछ, भाग्य बनाउँछ, भाग्य चम्काउँछ, कसरी त है? फेरि दालचिनी भन्ने बित्तिकै उही कुनामा थुपारेर राखेको, पोको पारेर राखेको, स्वाद नस्वादको, पुरानो वर्षौं पुरानो, गन्ध नै स्वादै नभएको, सुगन्धै नभएको दालचिनीको अर्थ छैन है। दालचिनी नयाँ हुनुपर्छ, ताजा हुनुपर्छ, वासनादार दालचिनीको प्रयोग गर्नु होला है। प्रयोग गर्दाखेरि के गर्ने त भन्दा तपाईको पर्स हुन्छ नि, वालेट हुन्छ नि, पैसा राख्ने। तपाईले शनिबारको दिन पार्ने, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तपाईले नियमित पूजा प्रार्थना गर्नुहुन्छ, के गर्नुहुन्छ गर्नुहोस्, हैन? र त्यो दालचिनीको एउटा नयाँ दालचिनी जुन एकदम मिठो सुगन्ध आउने हुन्छ नि, त्यो सुगन्धवाला दालचिनी एक टुक्रा आफ्नो वालेट पर्समा राख्नुहोस् शनिबार। र शनिबारदेखि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार त्यसलाई वास्ता नगर्नुहोस्, पर्सबाट नखसोस्, वालेटबाट नखसोस्। र अर्को शनिबार आउँछ, शनिबार फेरि पुरानोलाई चाहिँ पिपलको जरामा लगेर छोडिदिनुहोस्, पिपलको फेदमा राखिदिनुहोस् र नयाँ वालेटमा राख्नुहोस्। नयाँ दालचिनीको टुक्रा तपाईँले पर्समा राख्नुहोस्। अथवा शनिबार बिहान उठ्नुभयो, नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, पूजापाठ पनि गर्नुभयो, हैन? भगवानको पूजा प्रार्थना त आफ्नो हिसाबले कम्तीमा पनि यसो एक लोटा जल फेर्ने, भगवानको अगाडि एक लोटा जल र धूपदीप त गर्नुहुन्छ होला। त्यति काम गरिसकेपछि तपाईँले आफ्नो पर्समा पुरानो दालचिनी झिक्ने र नयाँ दालचिनीको टुक्रा राख्ने र पुरानो चाहिँ टुक्रालाई लगेर पिपलको जरामा राखिदिने। यसरी नयाँ तपाईले दालचिनी राख्नुहोस्। फेरि अर्को शनिबार आउँछ, तपाईले फेरि त्यसै गरी अर्को, धेरै ठुलो चाहिएन, सानो टुक्रा राख्दा हुन्छ, तर हर हर बास्ना आउने हुनुपर्छ है। सधैँ तपाईले यो कार्य गरेर हेर्नुहोस् त, तपाईको पर्सबाट धन कहिल्यै पनि खाली हुँदैन। बिस्तारै बिस्तारै तपाईको ऋणसँग तिर्ने, हैन, कर्जा चुकाउने वातावरण बन्दै जान्छ। फेरि यो कार्य गर्ने काम नगर्नेहरूका लागि होइन है, काम पनि गरिराख्नुपर्छ। आफ्नो पेसा के हो, कर्म के हो, त्यो कर्ममा पनि तल्लीन रहँदै गर्ने र यो काम पनि गर्ने। हर शनिबार हर शनिबार तपाईले गरिराख्नुहोस् त यो काम। अवश्यमेव तपाईको जीवनमा एक टुक्रा दालचिनीले कसरी सहयोग गर्छ त तपाईको भाग्य मजबुत बनाउनमा, तपाईको समस्या निदान गर्नमा तपाई आफूले प्रयोग गरेर हेर्नुहोस्। अर्को कुरा, घरमा कम्तीमा पनि हप्तामा एकपटक दालचिनी र कपुर मिसाएर जलाउने गर्नुहोस्। के कपुर बाल्ने, दैनिक कपुर बाल्नुहोस् भनेर मैले धेरै पटक भनिरहेको छु, तपाईले पनि प्रयोग गर्दै आउनु भएको छ। अब कपुरको ठाउँमा, हैन, कपुरको साथमा दालचिनीको टुक्रा पनि मिसाइदिनुहोस् र तपाईले त्यो धुवाँ हुन्छ नि, कपुर र दालचिनी बाल्दाखेरि जुन धुवाँ निस्किन्छ नि, त्यो धुवाँ घर वरिपरि चारैतिर घुमाइदिनुहोस्। घरका प्रत्येक कोठा, हैन, लगायत घर वरिपरि सबैतिर घुमाइदिनुहोस्। तपाईको घरमा भएको सम्पूर्ण नकारात्मक ऊर्जा समाप्त भएर जान्छ। साथसाथै तपाईलाई लाग्ने विभिन्न प्रकारका नजर दोषबाट पनि मुक्ति प्राप्त हुन्छ। कम्तीमा पनि हप्तामा एक टुक्रा, हैन, कपुर बाल्दाखेरि हप्तामा एक दिन तपाईले दालचिनीको टुक्रा मिसाएर बालिदिनुहोस् है। तपाईले नुहाउने पानीमा थोरै दालचिनीको पाउडर राखेर दैनिक नुहाउने गर्नुहोस्। तपाईको छाला सम्बन्धी कुनै पनि रोगबाट तपाईलाई मुक्ति मिल्छ। दालचिनीको पाउडर ओरिजिनल हुनुपर्छ। सक्कली दालचिनीको पाउडर ल्याउने र नुहाउने बेलामा पानीको भाँडामा अथवा कुनै भाँडामा तपाईले पानी थाप्ने, त्यसमा दालचिनीको पाउडर हाल्ने, थोरै सानो चम्चाको एक चम्चा हालिदिँदा हुन्छ। एक चम्चा तपाईले दालचिनीको पाउडर राखेर सधैँ नुहाउने गर्नुहोस्। भनेको हरचोटि नुहाउँदाखेरि तपाईले दालचिनी दालचिनीको पाउडर राख्ने र नुहाउने। यदि तपाईलाई तौल घटाउनु छ भने पनि बिहान उठ्ने बित्तिकै दालचिनी पानीमा उमालेर दैनिक सेवन गर्दा पनि तपाईलाई लाभ मिल्छ। महिनामा मान्छेले 10 किलोसम्म तौल घटाएका हुन्छन् कतिपय मान्छेहरूले, जसले हाम्रो तौल घटाउने बहानामा हैन अर्को रोग पनि पैदा भइरहेको हुन्छ। दालचिनीको सेवनबाट कम भएको शरीरको तौल बिना साइड इफेक्टको हुन्छ। तर तपाईलाई सुगर छ, प्रेसर छ अथवा तपाईले कुनै औषधि नियमित लिनुभएको छ भने चाहिँ डाक्टरको सल्लाह बिना चाहिँ यो कार्य नगर्नु होला नि। फेरि म डाक्टर भन्दा जान्ने चाहिँ भइन, यो आयुर्वेदका हिसाबले असाध्यै फाइदाजनक छ भन्ने कुरा तपाईलाई सेयर गरेँ। तर तपाईलाई सुगर, प्रेसर आदि समस्या छ भने तपाईले आफ्नो नियमित डाक्टरलाई चाहिँ सल्लाह चाहिँ लिनै पर्ने हुन्छ, किनकि यो उपाय कुनै रोग नलागेर मोटो भएका व्यक्तिहरूका लागि मात्रै काम लाग्न सक्छ। त्यसैगरी तपाईलाई एकदम धेरै दुश्मनले सताएका छन् है, तपाई कहाँ जानुहुन्छ, के गर्नुहुन्छ हैन, सबै पत्ता लगाइराख्ने कि तपाईको बारेमा निधि खुदी गरिराख्ने, तपाईको कुरो काट्ने, तपाईलाई कहाँ फसाउन सकिन्छ, तपाईलाई कहाँ डुबाउन सकिन्छ, तपाईलाई कहाँ बर्बाद गर्न सकिन्छ भनेर तपाईकै पछि लाग्ने तपाईका त्यस्ता दुश्मन छन्। यस्तो समस्या तपाईलाई छ भने तपाईले दालचिनीको दाउरामा दुश्मनको नाम लेखिदिनुस्, दालचिनीको काठ लिने, त्यो काठमा दुश्मनको नाम लेख्ने र कपुरको सहायताले शनिबार र मङ्गलबार त्यो जलाइदिने। त्यो दालचिनीको दाउरामा तपाईले कपुर ल्याएर राखेर बालिदिनुस् है। र शनिबार हैन, एक दिन शनिबार र एक फेरि मङ्गलबार, हप्तामा दुई पटक तपाईले यो काम गर्न सक्नुहुन्छ है। 4 पटकसम्म लगातार गर्नुहोस् है, शनिबार मङ्गलबार, शनिबार मङ्गलबार, शनिबार मङ्गलबार, शनिबार मङ्गलबार, यसरी 4 पटक है। यसरी गर्नुहोस्, दुश्मनले तपाईको नाम नै लिँदैन, तपाईको नामै बिर्सिदिन्छ। सानो बच्चा छ हैन, सुतिरहेको बेलामा जहिले पनि डराउने, सातो गए जस्तो तर्सिने हैन, सुत्छ हैन, सुत्ने बेलासम्म राम्रै हुन्छ, तर सुतेपछि रोइराख्ने, तर्सिने, तर्सिएर रोए जस्तो, डराएर रोए जस्तो, यस्तो छ भने पनि तपाईले के गर्ने भने राति 1-2 बजेतिर निन्द्रा खुल्ने र पुनः निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरूलाई पनि काम लाग्छ फेरि यो कुरा है। बच्चाको सिरानी मुनि तपाईले अघि मैले कुरा गर्दै थिएँ, सुतिरहेको बेलामा डराउने, सातो गए जस्तो हुने हैन छ तपाईको सानो बच्चालाई भने तपाईले के गर्ने भन्दा सिरानी मुनि दालचिनी राखिदिने। बच्चाको सिरानी मुनि दालचिनी राख्नुहोस्। त्यसै गरी तपाई ठुलो मान्छेले पनि यो काम गर्न सक्नुहुन्छ। आफ्नो सिरानी मुनि दालचिनीको टुक्रा राख्नाले तपाईलाई पनि यो समस्याबाट मुक्ति मिल्छ। तपाईले आफ्नो उपयोगमा यो प्रयोग पनि ल्याउन सक्नुहुन्छ, भनेको यो विधि पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईको घरमा भएको दालचिनीको टुक्रा कति हिसाबले काम लाग्दो रहेछ हेर्नुहोस् त। अर्को कुरा त बताउनै बाँकी छ अझ। दालचिनी तपाईले प्रयोग गरेपछि हैन, अथवा गरे पनि नगरे पनि भान्सामा चाहिँ सधैँ एभाइलेबल भइराख्नुपर्छ है। तपाईले दैनिक रूपमा दालचिनीलाई मसलाका रूपमा अथवा कुनै पनि रूपमा प्रयोग गर्नुहोस् नगर्नुहोस्, तर घरमा दालचिनी ल्याएर राख्न चाहिँ नबिर्सनु होला। र सक्नुहुन्छ, सम्भव हुन्छ भने कुनै न कुनै रूपमा तपाईले दालचिनीलाई सेवन गरेको राम्रो मानिन्छ है। भान्सामा दालचिनी सकिएको अवस्थामा चाहिँ नहोस्। अर्को कुरा है, तपाईले प्रयोगै गर्नुहुन्न भने पनि घरमा भान्सामा दालचिनी चाहिँ ल्याएर राख्ने गर्नुहोस् है। यसले तपाईलाई बहुत धेरै ठाउँमा काम गर्छ कि। अब त्यसै गरी तपाईलाई हैन राम्रो गायक बन्न मन छ, सिङ्गर बन्न चाहनुहुन्छ, अथवा तपाई राम्रो एउटा तपाई गायक हुनुहुन्छ तर गाउँदा गाउँदा आवाज बस्न थाले जस्तो, तपाईको आवाजमा निखार आइरहेको छैन, तपाई स्ट्रगल गर्दै हुनुहुन्छ, एउटा राम्रो इस्ट्याब्लिस अथवा स्थापित गायक बन्नका लागि कोसिस गरिरहनु भएको छ भने तपाईले पानी र दालचिनीको पाउडरमा मह मिसाएर खाने गर्नुहोस्। तपाईको स्वरमा अझ मिठास पनि ल्याउँछ हैन, तपाईको स्वर बस्न छुट्छ। कतिपय मित्रहरूको हुन्छ नि गायक बन्नका लागि बहुत सङ्घर्ष गर्ने, तर गरिरहनु भएको हुन्छ, तर समस्या के हुने, गाउँदै जान थाल्यो भने स्वर भासिने समस्या हुन्छ कि कतिपय मित्रहरूलाई। त्यस्तो समस्यामा पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईको घरमा त्यसै गरी गृह क्लेश भइरहन्छ, घरमा किचकिच भइराख्ने, अथवा तपाईको घरमा पितृदोष छ भने तपाईले के गर्न सक्नुहुन्छ अर्को उपाय भने औँसीको दिन पारेर हैन, औँसीको दिन 9वटा ल्वाङ र 9वटा साना साना दालचिनीका टुक्रा रातो कपडामा बाँधेर घरको मुख्य ढोकामा झुन्ड्याइदिनुस्।
घरको मूल ढोका माथि झुन्ड्याइदिनुस्। रातो टुक्रामा, रातो कपडामा बाँधेर, रातो कपडाको टुक्रामा बाँधेर घरको मूल ढोकामा झुन्ड्याइदिनुस्। तपाईलाई यस्तो समस्याबाट मुक्ति मिल्नेछ। औँसीमा तपाईले यो काम गर्ने र अर्को औँसीमा तपाईले फेरि के गर्ने, पुरानो फ्यालेर नयाँ बाँधिदिने, ताकि तपाईको घरको मूल ढोकामा यो भइराखोस्, हैन। एउटा औँसीमा राख्नुभयो, अर्को औँसीमा झिकेर फेरि अर्को राख्नुहोस्। यसरी 6 महिनासम्म नियमित मात्रै गरेर हेर्नुहोस्, घरको गृह क्लेश, हैन, तपाईको पितृ यस्ता समस्याहरू सबै दूर भएर जान्छ। पितृको नराम्रो असर लगायत विभिन्न प्रकारका समस्याबाट तपाईलाई मुक्ति मिल्नेछ। मेरो प्यारे महोदय, तपाईको घरमा भएको दालचिनीले हेर्नुहोस् त कति काम गर्दो रहेछ।